म धनगढी उपमहानगरपालिका वडा नम्बर 7 जाखोर ताल टोलमा आएको छु। अनि यो टोलमा यो सालको पातबाट दुना टपरी बनाउने महिला उद्यमीहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने भनेर म आएको। यहाँनिर दिलकुमारी चौधरी दिदी हुनुहुन्छ, उहाँसँग म कुरा गर्छु। यहाँलाई स्वागत छ। नमस्ते।
धन्यवाद, नमस्कार।
नमस्ते।
मेरो नाम
तपाईँले यहाँ उता के अरे सालको पात छ, भित्र पनि दुना टोपरी बनाएर राख्नुभएको छ। यो काम चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
मैले 2080 सालमा।
2080 सालदेखि सुरु गर्नुभएको होइन?
हजुर हजुर।
अनि अहिले कति जति बनाउनुहुन्छ दिनमा?
दिनमा बनाउँछौँ 500, 600, 1000सम्म पुग्छ। अब डुनाको साइज हेरी हेरी बन्छ।
यो बनाउन थाल्नेको चाहिँ नि 80मा कसरी कसरी तपाईँको यो बनाउने पेसा अथवा यो दिमागमा आयो अथवा कहीँ तालिम लिनुभयो कि के के गर्नुभएको थियो?
तालिम लियौँ। तालिम लिएर
कहाँ लिनुभएको
हामीले वडाबाट पठाउनु भयो, खबर गर्नुभयो मलाई। म टोल विकासको अध्यक्ष हुँ।
थियो?
अनि मलाई चाहिँ वडाबाट खबर गर्नुभयो। मैले खबर अनुसार त्यहाँ आफ्नो टोल विकासको नाम इन्ट्री गराएँ। इन्ट्री गराए अनुसार तालिम दिनुभयो उहाँले। अनि तालिम सिके बापत उहाँले मेसिन पनि दिनुभयो हाम्रो टोल विकासलाई। अनि पछि मैले आफ्नो व्यक्तिगत बनाएँ, किनेर आफै त्यो तालिम गरेर।
कति मेसिन किन्नु भएको छ अहिले?
एक पिस।
एक मेसिन छ। त्यसमा डाई फरक फरक साइजको लाउनु पर्छ नि?
डाईभरि फरक फरक छ, 5 किसिमको डाई छ।
भनेपछि 5 किसिमको डुना टपरी बनाउनुहुन्छ अहिले तपाईँ।
हजुर, बनाउँछौँ।
80 सालको कुन महिनादेखि सुरु गर्नुभयो?
वैशाख महिना।
ए, सुरुदेखि नै सुरु गर्नुभएको रहेछ।
हजुर।
कति दिनको तालिम लिनुभएको
15 दिनको।
थियो? ए, धनगढी उपमहानगरपालिका अन्तर्गत ओडाबाट तपाईँले तालिम लिनुभएको थियो।
हजुर हजुर।
भनेपछि त्यति बेला तालिम लिने कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हाम्रो टोल विकासबाट 10जना थिए, अरू पटेलाबाट थिए, अरू बेलीबाट थिए, मनेराबाट थिए, पुरै 25जना व्यक्तिहरू थिए, महिला दिदीबहिनी।
ए, विभिन्न टोलबाट थियो। 25जनाले लिनुभएको।
हजुर
अब तपाईँको टोलको 10जना मध्ये तपाईँ एकजना होइन अध्यक्ष पनि?
हजुर।
10जनाले अहिले यो तपाईँ जस्तै काम गरिरहेछ कि के छ?
अहिले त गरिराखेका छैनन्, 5-6 जना मात्रै छन् काम गर्ने।
ए, 10जना मध्ये 6जना काम गरिराख्नु भएको छ होइन?
हजुर। अहिले भर्खर 1 महिना भयो 10जना छोडेको, 5जना छोडेको 1 महिनासम्म भएछ।
ए
अनि 5जना मात्रै गर्छन्।
यो सालको पात जङ्गलबाट टिपेर ल्याउनुहुन्छ?
हजुर,
नजिकै जङ्गल छ होइन? टिप्न दिन्छ?
नजिकै छ, दिन्छन्।
अब यो दिनमा कति भन्नुभयो, कति बन्छ दुना टपरी?
दिनमा 500, 600, 1000सम्म बनाइन्छ
अनि यो बनेको कहाँ बिक्री गर्नुहुन्छ?
बजारमा, धनगढीमै खप।
धनगढीमै जान्छ? तपाईँ पुगाउनुहुन्छ कि किन्ने मान्छे आउँछ?
म आफै पनि जान्छु, बाहिरबाट मान्छे पनि लिन आउँछन्।
जस्तो बिक्री गर्ने मान्छेले थोकको हिसाबले लग्छ होला,
हजुर, थोकको हिसाबमा बिक्री गर्छौँ हामी।
नत्र घरमा अब चाहिँ नि चाहिन्छ
घरमा अब खुद्रा पनि बिक्री गर्छौँ।
खुद्रा पनि घरमा अब विभिन्न काज गर्छन् होइन, यस्तो चाहिँ नि उसका लागि होटेलहरूमा धेरै जाला होइन?
हजुर, जान्छ
कसरी अब जस्तो यो दैनिक 1000सम्म बन्दो रहेछ, कतिजना संलग्न हुन्छ? घरका अरू सदस्य पनि हुनुहुन्छ होला बनाउने?
घर परिवारको। हजुर, बनाउँछौँ, घर परिवारै बनाउँछौँ।
को को?
म बनाउनुहुन्छ, दिदी बनाउँछन्,
दुईजना तपाईँ,
2जना छौँ, 2-3जना बनाउँछौँ।
दुई तिनजना, घरका तिनजना मान्छेको अब खाली समय छैन गरिराख्ने।
गरिरहेको छौँ।
यो यसरी चाहिँ नि जस्तो बनेको बिक्री नभएको त्यस्तो पनि छ कि सबै
बिक्री भएको त छैन, सबै बिक्री भइहाल्छ, जति बनाउँछौ पुरै बिक्री भइहाल्छ।
बिक्री हुन्छ? भनेपछि बनाएर के गर्ने भन्ने चिन्ता छैन।
छैन।
यसो गर्दाखेरि अब तपाईँको यो खाली समय पनि के भयो, काम लाग्यो, आयआर्जनसँग जोडिनु भयो त। यसरी अब तपाईँहरूले, तपाईँको जेठानी हुनुहुन्छ, तपाईँ आफै घरका महिला सदस्यहरू पनि अब त काम गरेर पैसा कमाउने हुनुभयो। त्यसपछि त परिवारमा पनि तपाईँको इज्जत बढ्या होला नि, महान बढेको होला, के छ?
छ, आजभोलि त सन्तुष्टि नै छौँ, खुसी छौँ।
खुसी हुनुहुन्छ तपाईँ? कति कति जति महिनामा आम्दानी हुन्छ यसो हिसाब गर्नुभएको छ?
हिसाब गरेर अब सेल अनुसार हुन्छ। जस्तै बढी बनाउन सकेपछि हामीलाई फाइदा हुने हो, कम बनाउन सकेपछि कमै हुन्छ। महिनाको 15,000 पनि हुन्छ, 10,000 पनि हुन सक्छ, 5,000 पनि हुन सक्छ। त्यो बनाए बापत हामीलाई आम्दानी महिनाको 5,000, 10,000 भइहाल्छ।
अब यसले घर खर्च यताउति चाहिँ नि पैसा मागिराख्नुपर्ने होइन, के गरौँ कसो गरौँ भन्ने कुराहरू छैन।
छैन।
80 साल यतादेखि ढुक्कसँग काम गरिराख्नु भएको छ होइन?
हजुर,
जस्तो अब तपाईँ जस्तै अब कामै छैन भन्ने महिलाहरू ए यो गरिराख्नु भयो रहेछ म पनि गर्थेँ भनेर आउनुहुन्छ कि नै, कोही हेर्न सिक्न सिकाउनु भएको छ?
आउँछन्, सिकेको वाला पनि छन्, तिनीहरू मलाई दिन्छन्, तिनीहरू उनीहरूसँग म खरिद्छु अनि खरिद
ए बनाएर फेरि तपाईँ यो बजारमा होलसेलमा बेच्नुहुन्छ?
लाखा बनाएर दिन्छन् पत्ताको सिन्का लगाएर, अनि हामी मेसिनमा बनाउँछौँ, छाप्छौँ मेसिनमा, अनि प्याकिङ गरेर अनि बजारमा
ए ए ए त्यो बापतको कति लिनुहुन्छ त्यो बनाइदिएको पैसा त लिनुहुन्छ होला उहाँहरूबाट?
लिन्छौँ। अब त्यो साइज हेरी हेरी छ, त्यो भन्न सकिँदैन होइन।
ए
2 रुपियाँ, 1.5 रुपियाँ, 1 रुपियाँ यस्तै छ।
कति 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 5 किसिमको बनाउँछु भन्नुभयो होइन?
हजुर,
1 नम्बर कति कति
1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4, 5 नम्बरसम्म
5 नम्बरको, अनि त्यसको फरक फरक मूल्य हुन्छ होइन?
फरक फरक मूल्य हुन्छ।
कति पर्छ एक नम्बरको कति पर्छ?
अब 1 नम्बरवाला त हामी बिक्री होलसेलमा 80 पैसामा एक पिसको बेच्छौँ, अनि 2 नम्बरवाला 120 रुपियाँ, कोही 100मा पनि बिक्री गर्छन्, कोही 120मा पनि बिक्री गर्छन्।
ए ए ए त्यो बन्डलहरू बनाएर प्याकिङ गरेर राखिराख्नुहुन्छ।
हजुर, अनि अर्डर अनुसार हामी बेच्न जान्छौँ, पुर्याउन जान्छौँ।
तपाईँको परिवार खुसी छ त्यसो होइन?
खुसी नै छौँ। 82,000मा।
ए त्यो बनाउने मेसिन होइन, बिजुलीबाट चल्छ, चलाउन आउँछ, मतलब सबैलाई आउँछ, तपाईँलाई त किन नआउने?
हजुर, बिजुलीबाट चल्छ। आउँछ नै, हामीलाई आउँछ, सबै परिवारलाई आउँछ। अब आफ्नै घरमा छ मेसिन, आउँछ।
ए ल, अन्तमा के भन्नुहुन्छ तपाईँको भिडियो हेर्ने मान्छेहरूलाई, महिला दिदीबहिनीलाई के भन्नु?
मैले के भन्न चाहन्छु कि मेरो भिडियो हेर्ने तपाईँहरू मलाई मन पराउने नमन पराउने मेरो भिडियो हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सिक्ने मन भएपछि मलाई सम्पर्कमा राख्नु होला, मसँग आउनु होला, म सिकाउँछु पनि, उहाँलाई आफू जस्तै उद्यमशील पनि बनाउन चाहन्छु।
कमेन्ट गर्नु होला, सिक्ने मन भए जाखोर ताल नजिकै छ,
सबैजनालाई रोजगारी पनि दिन चाहन्छु। मेरो टोल विकासको होला जति छन् चिन्तितमा छन्, अझै 5 जनाले मात्रै अवसर पाएको हुनाले अरूजना पनि हामीलाई पनि बेरोजगारी दिनु भनेर भन्छन्। अब
सम्पर्कमा आउनु होला।
उनीहरूलाई कुन तरिकाले हामी सहज भएर काम दिलाउन सकिन्छ भन्ने मेरो सोच, विचार, इच्छा छ। यही हो, यो ठुलो होला हो, सबभन्दा ठुलो यही हो।
सबभन्दा ठुलो यो हो? ए ए यो 100वटा पिस हो कि 1000?
यो 100 वटा पिस एउटाको,
ए 100वटा हो होइन?
कति रुपियाँ भन्नुभयो यो पैसा?
यसको 5 रुपियाँ पिस एक एउटाको होलसेलमा हजुर।
ए होलसेलमा, होलसेलमा। ए ए अनि त्यसपछि दोस्रो नम्बरमा योभन्दा त्यसपछि सानो होइन, यो तरकारी खानलाई।
यो वाला हो दोस्रो नम्बर। हजुर, तरकारी खाने।
त्यसपछि
योभन्दा यो हो त्योभन्दा सानो सानो हो।
अलि ठुलो, अझ सानो होइन? त्यसपछि
त्यसपछि यो छ, यो वाला हो।
ए सबभन्दा सानो हो?
नै, योभन्दा सानो पनि छ।
ए ए ए सबभन्दा सानो यहाँ चटनी खानेलाई, अचार खानलाई।
हजुर, यही हो, चटनी खाने वाला हो, अचार खाने, चटनी खाने।
ए यो गोलगप्पा यताउति गर्नेहरूले लग्नुहुन्छ होला होइन सबभन्दा बढी?
हजुर, लग्छौँ पनि, पुर्याउन पनि म आफै जान्छु, कहिले अटोमा जान्छु, कहिले पार्टीमा पनि, बिहेमा पनि, सबमा, यो श्राद्धमा पनि काम लाग्छ।
ए अनि बिहे यस्तो यस्तो पार्टी प्यालेसहरूले मगा। अब त सिजन आयो, श्राद्ध लाग्ने वाला छ केही दिन।
अब सिजन आइहाल्यो। हजुर,
प्लास्टिक बन्द भएर हजुरलाई के फाइदा भएको छ? प्लास्टिक छ नि धनगढीको।
फाइदै भएछ। अब प्लास्टिक बन्द भयो, त्यतिखेर मैले साइकलमा गएँ बेच्न। साइकलमा बेच्न जाँदाखेरि उहाँले के भन्नुभयो, यो गोपी हमालले हाम्रो यो सालको पातको यो डुनाटपरी निकालेर धेरै अप्ठ्यारोमा पारिदिनु भयो भनेर भन्नु, हाम्रो एउटा पनि बिक्री भएन। मैले त्यत्तिकै फिर्ता ल्याउँथेँ सुरु सुरुमा। पछि पछि यस्तै बेच्दा बेच्दै त्यो बन्द भइसकेपछि अब त धेरै यही खपित हुन्छ,
अब त प्लास्टिक देख्यो भने अर्कै लाग्छ नि त धनगढीमा।
अर्कै लाग्छ।
भनेपछि यो प्लास्टिक बन्दको कारणले गर्दाखेरि उद्यमी हुन प्रेरित गर्यो होइन तपाईँहरूलाई?
हजुर हजुर
अब यो जङ्गलमा खेर जान्थ्यो पात, सदुपयोग भयो।
हजुर,
तपाईँको समय खेर जान्थ्यो फेसबुक यताउति हेरेर होइन, अहिले काम गरेर पैसा आय आर्जन भयो होइन?
आयो,
भनेपछि खुसी हुनुहुन्छ होला नि नगरपालिका देखेर मेयर साहबसँग होइन?
खुसी छु, खुसी छु।
अब के गरिदियो भने त्यस्तो के छ? अब यस्तो गरिदियो भने
जस्तो अझै तपाईँको यो बिक्रीलाई प्रवर्धन गर्न नगरपालिकाले केही गरिदियो भने अझ राम्रो हुन्थ्यो भन्ने लागेको छ।
लाग्छ।
जस्तै
अझै पनि मैले व्यापार व्यवसाय राम्रो भेटायो भने योभन्दा अझै अगाडि बढ्न सक्छु भन्ने मेरो चासो पनि छ, इच्छा पनि छ।
यो मेसिन थप्ने कुरा, मान्छे थप्ने कुरा त्यस्तो के छ योजना?
मान्छे पनि थप्छु,
मेसिन थपेर तपाईँको अब यो 2-3 दिनमा गइहाल्छ होइन?
मसिन थप्छु, मान्छे पनि थप्छु, गइहाल्छ। म दैनिक दिन जान्छु, म आफै जान्छु, पत्ता टिप्न पनि आफै जान्छु, यहाँ पनि आफै खट्छु, बेच्न पनि म स्वयं आफै जान्छु।
अहिले त बेच्न गाह्रो छैन।
अहिले भर्खर गएर आएँ।
ए मतलब सुरुमा गाह्रो हुन्थ्यो, प्लास्टिक बन्द भयो, त्यसले चाहिँ
सुरुमा त गाह्रो थियो, साह्रै गाह्रो थियो।
कति रुपियाँ बेच्नु भयो आज? आज कति रुपियाँ बेच्नुभयो पैसा?
आज 2000को बेचेँ।
कति हजारको
आज अहिले भर्खर एक लोटमा 2000को बेचेर आएँ।
बेचेर आउनु हो।
पैसा आइसक्यो कि बाँकी छ उधारो?
आइसक्यो, नगदै हो।
सब नगद हुन्छ होला नि होइन?
हजुर, अब कुनै कुनै चिनजान ठाउँमा हुन्छ कहिलेकाहीँ 1-2 दिनमा, नत्र नगदै चल्छ।
अब नत्र बिहेमा यस्तोमा पार्टीमा लग्ने त दिएरै जाने हो,
पूजापाठमा दिनुपर्ने हुन्छ बढी, अनि त्यही भएर यो नगदै बिक्छ, उधारो त छैन अहिले।
उधारो छैन।
कहिले पैसा कमाउनु क्या 15,000 महिनाको?
अब राम्ररी गएपछि एकै लोटमा 10,000को माग्छन्, अब खुद्रामा गएपछि खुद्रामा पनि जान्छ।
नि हजुरले अघि महिनामा 15,000 भन्नुभयो नि त।